टनकपुरमा बाँध बन्दा त नेपाललाई थाहा छैन भने यो पिरियडमा त्यो ठाउँमा आर्मी गएर त्यहाँ कभर गरेर बसिरहेको छ, मनपरी त्यहाँ गरिरहेछ, कसैलाई जान दिँदैन, कौवालाई उड्न दिँदैन भने अब अहिले यी केटाहरू जाने हो भने पनि कहाँबाट जाने? त्यहाँ चौरी हिँड्यो भने हिँड्यो हुन्छ, नभए त्यहाँ एउटा घाम कहिले पनि लाग्दैन नेपाल पक्षबाट जान। त्यो ठाडो भन्ने हुन्छ हजुर, त्यो जमिन त्यो ठाडोमा चौरी गयो भने खोल्छ त्यो ठाडो र मान्छे हिँड्नुहुन्छ, होइन भने मान्छे यसो खुट्टा छुन पाएको छैन, कहाँ पुर्याइदिन्छ।
ए कार्यक्रममा हजुर म। अँ। ए कर्णजीलाई फोन गरौँ न।
हिउँमा परेर केही छैन, बरु कुरिएर यसरी बसेर मान्छे आएर खनेर निकाल्न सकिन्छ, ठाडोमा केही लाग्दैन है।
ए अहिले यो कार्यक्रम भएर अहिले कार्यक्रम छ, त्यो भएर तपाईँले सर कुरा राख्नु होला।
त ठाडोको ठाउँ पनि छ त्यो। र एकै ठाउँका बासिन्दा भएको हुनाले तिनीहरूको ट्रेड कस्तो छ भने त्यो बेसीहरूको 6 महिना दार्चुलामा ल्याएर सामान राख्ने, 6 महिनापछि उही ताक्लाकोट बजारमा।
हजुर हजुर। ल यहाँ कार्यक्रम सकेपछि म कुरा राख्छु है।
अब यो लिपुलेक जान ताक्लाकोटबाट 15 माइल हिँड्नुपर्छ, 15 माइल। यो नक्सा गल्ती छ, अहिले यो बनाएको यो गल्ती छ। र भाषण गर्नुभन्दा अगाडि हजुरलाई ब्रिफिङ गर्न खोजेको के भने चिनलाई नाफा नोक्सान के पनि छैन,
एउटालाई भन्दा के एउटालाई
बुझेपछि घाटा पनि छैन नाफा पनि छैन, उसलाई यथार्थ भन्दै पुग्यो। तिम्रो सिमाना यहाँ, तिम्रो सिमाना यहाँ भन्ने प्रमाण कति छ भने नेपालबाट जब कुमाउँ छुट्यो, छुटेपछि तिम्रो सिमाना यहाँ यहाँका त्यो कुमाउको कमिसनरले नक्सा बनाइकनै कास्याल दलाई लामालाई पेस गरेका छ।
यही हो भनेर।
त्यो चिज अहिलेका चिनियाहरूसँग छैन। त्यसको नाउँ पनि म कहाँ छ, मलाई अलि समय लाग्छ, मलाई त्यो कमिसनरको नाउँहरू पनि छ, मैले हेरेको छु। त आजदेखि नेपालको यहाँ भयो, हाम्रो यहाँ भयो, हाम्रो एरिया त्यो लिपुलेकसम्म ब्याचरी हिमाल भन्छन् हजुर।
लिइराखेको।
त्यो हिमाल काटेपछि मान्धाता गुर्ला मान्धाता भनेर जान्छ, बुझेपछि नि। त्यो एउटै हिम श्रृङ्खला हो। टिङ्कर देखिहाल्नु 5600 मिटरमा छ भने त्यो होचोमा छ, होचोमा छ। त त्यसै कारणले त्यहाँबाट 8 महिना मजासँग लाएर कारोबार हुनुपर्छ, बुझ्नुहुन्छ नि। यो ताक्लाकोटमा टिङ्करबाट गयो भने सोझो ताक्लाकोट पुगिन्छ, त्यहाँबाट गयो भने अलिकति घुमेर जानु पर्छ, घुमाइ भन्छ, अरू केही छैन। अब अहिले हजुरलाई यो केटाहरू जान लाग्यो भने कि महाकालीको किनारे किनारे गयो भने पनि रासन र साधनहरू सम्पूर्ण व्यवस्थित हुनुपर्छ, बुझेपछि होइन। अब यता भयो भने जोलजीबीबाट दार्चुला जाने मान्छेलाई नै अनुमति लिनु पर्थ्यो, म बस्नु।
विद्यार्थीहरूको सबैको यो माथि हो भने एक एक विद्यार्थीको झन्डा राखेको कोठीबाट माथि आउन
त्योभन्दा माथि नारायण आश्रम भन्ने छ एउटा, त्यहाँसम्म तावाघाट केही बोल्दैन, तावाघाट भन्ने छ, नारायण आश्रम भन्ने छ, त्यो जमानामा राखिहाल्छ, फ्री खाना पाइन्छ हजुर नारायण आश्रममा, मैले खाएको छु है, सुत्न बस्न।
माथि टप।
त्योभन्दा माथि लागेपछि अब इन्डियन उनीहरूसँग अनुमति लिएर गर्ब्याङको स्थानीय रहेछ भने वास्ता नगरेको हुन्छ, त्यो बेसीहरूको भाषै भिन्दै छ, उनीहरूको भाषै। त्यो पछि यो कोसँग अनुमति लिने एकचोटि प्रज्ञसँग हजुर कुरा गर्नुभयो, त्यहाँको आर्मीको हुन्छ, हाम्रो पुलिसको हुन्छ, यी केटाहरूले दुःख पाउला भनेर हजुर मेरो पनि त्यो है, एकचोटि सल्लाह गर्नु होला।